नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। यति बेला कुशासनको चाङमा सरकारको गद्दी छ। ओली सरकारले सुशासनमाथि भद्दा मजाक गरिरहेको आरोप छ। केपी ओली शासन सत्ताको नेतृत्वमा आउने बित्तिकै राज्य कोषलाई थप कमजोर पार्ने काममा तल्लीन हुन्छन् भन्ने केही तथ्यहरूले पनि प्रमाणित गर्छ। अहिले यसको प्रतिबिम्बको रूपमा फेरि उनले दलका नेता कार्यकर्तालाई भर्ती केन्द्र बनाउँदै राज्य कोषको दोहन सुरु गरेका छन्। यति बेला गुठी संस्थानको सञ्चालक समितिमा योग्यता नपुगेका हरुवा चरुवा र झोले कार्यकर्ता ल्याएको भन्दै विरोध भइरहेको छ। गुठी संस्थानको सञ्चालक समिति सदस्य नेपाल सरकारले मनोनित गर्ने भनिएको छ। देशका धार्मिक सामाजिक क्षेत्रबाट मनोनित गरेका गुठी सम्बन्धी अनुभव प्राप्त व्यक्ति गुठी संस्थानको सञ्चालक समिति सदस्य हुने व्यवस्था छ। तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नेपाल सरकार मन्त्री परिषदबाट मनोनित गर्नुपर्ने गुठी संस्थानको सदस्यमा आफैले मन्त्रीस्तरीय निर्णयबाट मनोनित गरेका छन्। नियुक्ति पाउने मध्येका एक हुन् टेकराज पौडेल। गुल्मी मालिकाबाट कपिलवस्तुको बुद्ध भूमिमा झरेका पौडेल 10 वर्ष अमेरिका बसेर फर्किएका हुन्। विगतमा उनले 20 वर्ष शिक्षण सेवा र 22 वर्ष पत्रकारिता गरेको दावी गरेका छन्, जबकि गुठी सम्बन्धी अनुभव उनको केही छैन। पौडेलको सबैभन्दा ठुलो योग्यता भनेकै मन्त्रीको हितैषी मित्र हुनु हो। त्यस्तै गुठी संस्थानका झगडिया नुवाकोटका दीपकराज पाठकलाई पनि भूमि मन्त्री अधिकारीले गुठी संस्थाको सदस्यमा मनोनित गरेछन्। ती पाठकको सबैभन्दा ठुलो योग्यता भनेको गुठीकै जग्गामा घर बनाएर बेच्नु हो। गुठी संस्थासँग मुद्दा लडेर गुठीको जग्गा खान खोजेका झगडिया दीपकराज पाठकलाई भूमि मन्त्री गुठी संस्थानको सञ्चालक समितिको सदस्यमा मनोनित गरिदिए। त्यस्तै अर्का होनहार नक्षत्र पात्र छन् एमालेका जिल्ला स्तरीय नेता किर्तिपुरका केशरत्न बज्राचार्य। यिनी जहाँ पुग्छन् जहाँ पस्छन् त्यहाँ भद्रगोल बनाएर छाड्छन्। गैर राजनीतिक संस्था नेपाल स्काउटलाई भद्रगोल बनाउने एक पात्रको रूपमा यिनी पनि चिनिन्छन्। एसएलसीसम्म पढेका बज्राचार्यको योग्यता भनेको प्रधानमन्त्री केपी शर्मा ओलीका निजी सचिव राजेश बज्राचार्यको नाता पर्नु हो। किर्तिपुर नगरपालिकामा मेयर पदमा पराजित बज्राचार्य राजनीतिक नियुक्ति जहाँ खाली देख्छन् त्यहाँ राल काट्न थालिहाल्छन्। तर अहिले गुठी संस्थानमा मनोनित भएका दीपकराज पाठक सहित यी तीनजनालाई काम गर्न सर्वोच्च अदालतले तत्कालका लागि रोक लगाएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले गुठी संस्थानका सदस्यत्रय दीपकराज पाठक, केशरत्न बज्राचार्य र टेकराज पौडेललाई काम गर्न तत्कालका लागि रोक लगाएको हो। जे होस्, अहिले आफ्नो कार्यकर्ता र आसेपासेलाई जागिर दिने बदमासीमा रोक लागेको छ। जागिर पनि के भन्नु, गुठी संस्थान लुट्न ठेक्का दिएको भन्दै ठिक होला। देश लुटेरै सकाउने भए हरितन्नमहरूले। गुठी संस्थानमा राजनीतिक भागभण्डाको चलन लामो समयदेखि नै चल्दै आएको छ। सरकारको नेतृत्वमा आउने दलहरूले पुरानालाई हटाउने र नयाँ गठन गर्ने अभ्यास नौलो होइन। उनीहरूले आफू अनुकूल नेता कार्यकर्ताको भर्तीका लागि यसलाई गतिलो हतियार बनाउँदै आएका छन्। यसले भन्छन् यो गुठी संस्थान होइन, सङ्गठित लुट्ने संस्थान हो। अझ भनौँ, गुठी संस्थानको नाम सङ्गठित लुट संस्थान राख्दा कसो होला? धर्म, संस्कृति र परम्पराको संरक्षण र सम्वर्धन गर्ने, गुठीको जग्गाको संरक्षण गर्ने, सांस्कृतिक र पुरातात्विक महत्त्वका मठ मन्दिरको अभिलेख राख्ने जिम्मेवारी गुठी संस्थानको हो। तर गुठीको जग्गा दलालहरूको सूची, बचेखुचेको जग्गा पार्टीका झोलेहरूले हत्याउने संस्थान नै गुठी संस्थान जस्तो बनेको छ। सरकारले भूमाफिया पोस्ने यी गुठी विधेयक पास गर्दै गुठीहरू नाश गर्न खोजेको भन्दै केही वर्ष अघि गुठियारहरू आन्दोलित पनि भए, तर राज्यले गुठी संस्कृतिमाथि आक्रमण गरेको त्यो नै पहिलो घटना होइन। पटक पटक विभिन्न उर्दी कानुन नीति जारी गर्दै र यस्तै व्यक्तिलाई नियुक्ति दिँदै गुठी संस्कृति मास्ने प्रपञ्च राज्यबाटै हुँदै आएको छ। गुठी संस्थानको गुठी सञ्चालनमा सहयोग एवं सहजीकरण गर्नुको सट्टा दीपकराज पाठक, केशरत्न बज्राचार्य, टेकराज पौडेल जस्तालाई लगेर गुठीका चल अचल सम्पत्तिको दोहन मात्रै गर्दै आएको छ। दर्शकवृन्द, गुठी संस्कृतिलाई निरन्तरता दिने हो भने यस्ता अयोग्य पात्रको भर्ती केन्द्र बनाएर होइन, सबैभन्दा पहिला गुठी संस्थान नै खारेज गरे हुन्छ। गुठियारहरूलाई न पुरानो गुठी संस्थान चाहिएको छ, न त नयाँ भनिएको गुठी प्राधिकरण। गुठियारहरूलाई गुठीहरूलाई स्वायत्त र स्वतन्त्र छोडिदेऊ। गुठीको जग्गा गुठीकै मात्र सर्वाधिकार बनाइदेऊ। संस्कृति र परम्पराको माया झोलेहरूलाई होइन, गुठियारहरूलाई छ। गुठी संस्थान वा जस्तै अर्को निकाय गठन गरी सरकारको अरन खटन गर्ने आवश्यकता नै छैन। आफ्नो गुठी सञ्चालन गर्न गुठियारहरू गुठी संस्थान गई सहयोग माग्नु जरुरी छैन। जुन सम्पत्ति गुठीको हो त्यसबाट हुने आम्दानी माग्न गुठियारहरू किन गुठी संस्थान जाने? पुर्खाले छोडेर गएको सम्पत्तिमा गुठीकै पहिलो अधिकार हुन्छ, गुठियारकै पहिलो अधिकार हुनुपर्छ। बरु गुठी संस्थानका टिके भरौटेहरूले गुठियारलाई कहिल्यै सही व्यवहार गरेनन्। गुठीको भावना र मर्म नै नबुझेका सरकारी अधिकारीबाट गुठीको संरक्षण सम्भव नै छैन। गुठीबाट खोसेर गुठी संस्थानको अधीनमा पुर्याइएको जमिनहरू गुठीहरूलाई नै हस्तान्तरण गर। यी जग्गाको संरक्षण र न्यायिक भोकाधिकारका लागि गुठियारहरू मिलेर लोकतान्त्रिक प्रणालीबाट सञ्चालन समिति बनाउन सक्षम छन्, सक्छन्। नेपाल आफैले हस्ताक्षर गरेको आईएलओ 169ले भन्छ, जसका लागि कानुन बनाइने हो उसको पूर्व सूची सहमति लिनुपर्छ। तर यो गुठी संस्थानमा आउने को हुन् गुठियारले नै चिन्दैनन्। दलालहरूले बनाएको यो गुठी संस्थान मुर्दाघर जस्तो बनेको छ। त्यो मुर्दाको व्यापार हुने थलो बनेको छ। कतिका भूमि छिनिए, कतिका भूमि जोडिए, तर भूमाफियाको चङ्गुलमा परेको यो गुठी संस्थानले धेरैको चुला जलेको छ। सबै दलालहरूको काँचुली फेरियो, तर मुर्दाघरले केही गर्न सकेन। राज्य कोषबाट सुविधा लिएर राजनीति गर्ने अस्त्रको रूपमा यसलाई प्रयोग गर्न छाडिएको छैन। गुठी संस्थानलाई समस्या समाधानतर्फ भन्दा पनि राजनैतिक नेता कार्यकर्ता भर्ती गर्ने र उनीहरूलाई रोजगारी दिने उच्चतम केन्द्र बनाउन खोज्दा यो संस्थानको गठनमै प्रश्न व्यापक देखिन्छ। गुठी संस्थानको काम तलब भत्ता खाने, सेवा सुविधा मात्र लिने बाहेक केही छैन। शैक्षिक योग्यता कति हो, विज्ञता के हो थाहा छैन, तर देश दोहन गर्ने संस्था मात्रै बनेको छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, पुराना दलहरूले लोकतान्त्रिक अभ्यास गर्दैनन्, भ्रष्टाचारमा संलग्न छन् भन्दै रासपाले चर्को वकालत गर्छ। उता भिजिट भिजा प्रकरणमा छानबिन समिति संसदभित्रबाट वा पूर्व न्यायाधीशको नेतृत्वमा बन्नुपर्ने आवाज उठाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको माग पूरा हुने कुनै छाँटकाँट देखिन्न। तर रासपाले आफ्ना माग पूरा नभएसम्म संसदीय आन्दोलन जारी राख्ने जिकिर गरिरहेको छ। यता रासपा दिनानुदिन सङ्कटको घेरामा परिरहेको छ। संसद अवरोधमा हमिएको रासपाले भिजिट भिजा प्रकरणमा भनिएको छानबिन समितिको विषय सत्तापक्षले शून्य छाँटकाँट देखाएको छैन। सरकारले उल्टै रासपाले संसदीय व्यवस्था अस्वीकार गरेको हो भन्दै प्रतिप्रश्न गरेको छ। यसरी हेर्दा अहिले सरकार र सभापति रवि लामिछानेको बोझले रासपा सङ्कटमा होमिन पुगेको छ। हेरौँ यो रिपोर्ट।
भिजिट भिजा प्रकरणमा छानबिन समिति संसदभित्रबाट वा पूर्व न्यायाधीशको नेतृत्वमा बन्नुपर्ने आवाज उठाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको माग पूरा हुने कुनै छाँट देखिन्न। तर रासोपाले आफ्नो माग पूरा नभएसम्म संसदीय आन्दोलन जारी राख्ने जिकिर गरिरहेको छ।
हामीले अघि सदनमा पनि त्यो भनेका छौँ। हामीले आज बहिष्कार गर्यौँ, तर हाम्रो आन्दोलन यथावत छ। अब 14 गतेको सदन छ, यहाँहरूलाई जानकारी छँदैछ। भोलि पर्सि निको पर्सि सदन छैन। यसबिचमा हामी यो मुद्दालाई अझ प्रभावकारी बनाउन, स्थापित गर्नलाई के कस्ता कामहरू गर्नुपर्छ र कस्ता तथ्यहरू सङ्कलन गर्नुपर्छ त्यो गर्छौँ र हाम्रो आन्दोलन चाहिँ नि यथावत छ।
रासोपाले रवि लामिछानेको हकमा जस्तै छानबिन समिति बन्नुपर्ने वा पूर्व न्यायाधीशको नेतृत्वमा समिति बन्नुपर्ने भन्दै सरकारले बनाएको समिति अस्वीकार गर्ने भनिरहेको छ। यता सरकारले रासोपाले देखाइरहेको व्यवहारलाई संसदीय मान्यता, अभ्यास र परम्परासँग जोडेर हेर्न थालेको छ। भिजिट भिजा प्रकरणमा छानबिन समिति बनिसकेको भनेको सरकारले रासोपा संसदीय प्रणाली र अहिलेको व्यवस्थाप्रति के सोध्छ भनिरहेको छ।
संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बारघाट जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बालहाट प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन। त्यस कारणले राष्ट्रपतिले भन्नु पर्यो, संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो।
सरकारले यस्ता प्रश्न गर्दै गर्दा रासोपाले पनि यी प्रश्नका लागि ठाउँ भने बनाइदिएको छ। रवि लामिछानेले पार्टी स्थापनाको तेस्रो वर्षगाँठमा सार्वजनिक गरेको अपिलले केही कुराहरू गरेको छ, जुन कुराले रासोपाको अबको राजनैतिक एजेन्डा के हुन्छ भन्ने कुरा अन्यलतामा देखिन्छ। किन बढ्न थाल्यो रासोपामाथि शङ्का? रास्वपा सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवाह कारागारमा थुनामा रहेका छन्। उनले काठमाडौँ डिल्ली बजार कारागारमा सरुवा माग्दै निवेदन नै दिएको भनिएको छ, तर सरकारले यो निवेदन तामेलीमा राखेको आरोप लागिरहेको छ। यही अवस्थाका बीच रविले भैरवा कारागारबाट जारी गरेको अपिलमा प्रदेश संरचना खारेजी, संविधान पुनर्लेखनसहित केही कुराहरू गरेका छन्, जसको जग र राजनीतिक सन्देश अस्पष्ट र अन्यलतातर्फ धकेलिने खतरा देखिन्छ। प्रदेश संरचना खारेजीपछि संघीयता कायम रहन्छ। संविधानले गरेको कल्पनाको मुख्य भाग संघीयता नै नरहने भनेपछि संविधानको अर्थ के? अझै संविधान संशोधन नभई पुनर्लेखनको कुरा उठाएपछि प्रदेश खारेजीको सवाल नै गौण हुने भन्न थालिएको छ। संविधान पुनर्लेखन प्रतिनिधि सभाले गर्न सक्छ, यो सम्भव देखिन्न। प्रतिनिधि सभाले गर्ने भनेको संविधान संशोधन हो। पुनर्लेखनका लागि संविधान सभाको निर्वाचन नै हुनुपर्ने हुन्छ, जुन कुरा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दै आएको हिन्दू राष्ट्र र राज संस्थाको मागसँग नजिक हुन पुग्छ। फलै रासोपाले हिन्दू राष्ट्र र राज संस्थाको बारेमा नबोले पनि संविधान पुनर्लेखनमा रविले सार्वजनिक गरेको विषयमा रासोपाका नेताहरूले हो त्यही हो भन्न थालेपछि रासोपाको राजनीतिक एजेन्डा अन्यलतातर्फ धकेलिएको छ, जुन विषयले पनि रासोपाको संसदीय आन्दोलन र अहिलेको विशेष सङ्कटमा पर्ने खतरा थप बढ्दो क्रममा छ। लोकतान्त्रिक अभ्यासको कमी। पुराना दलहरूले लोकतान्त्रिक अभ्यास गर्दैनन्, भ्रष्टाचारमा संलग्न छन् भनी रासोपाले चर्को वकालत गर्ने गर्छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि आएका प्रतिक्रिया, हस्ताक्षर अभियान, संसदीय दलको नेता परिवर्तनमा देखाएको अड्को लगायतका विषयले रास्वपा कानुनी राज्यको पक्षमा छ प्रश्न र शङ्का गर्ने प्रशस्त ठाउँ देखिन्छन्। सांसद पद नै निलम्बनमा परिसकेपछि कोही व्यक्ति कसरी संसदीय दलको नेता बन्न सक्छ, यो आम प्रश्न बनिरहेको बेला रासोपाले देखाएका केही यस्ता व्यवहारले पनि लोकतान्त्रिक प्रणालीप्रतिको रासोपाको विश्वासमा शङ्का र प्रश्न गर्न थालिएको छ।
दर्शकवृन्द, भिजिट भिजा प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको माग गर्दै गृहमन्त्रीको राजीनामा माग्नेमा माओवादी र रासपा सँगसँगै थिए। माओवादी अध्यक्ष प्रचण्डले नै अन्तर्वार्तामै गृहमन्त्रीको राजीनामाको मागबाट पछि नहट्ने पनि बताएका थिए। तर उनी र उनी नेतृत्वको माओवादी आफ्नो मागमा लामो समय टिक्न सकेन। प्रचण्ड नेतृत्वको माओवादीले ओली देउवा नेतृत्वको सत्ता गठबन्धनसँग दुई बुँदे सहमति गर्यो र गृहमन्त्री राजीनामा माग्दै संसदमा उसले गरिरहेको आन्दोलनबाट पछि हट्यो। ओली देउवासँग सहमति गरिसकेका प्रचण्डले रासोपासँग पनि दूरी नबढाउने ध्येयले नै होला रासोपाप्रति सहानुभूति व्यक्त गरिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफूलाई गतिशील नेता मान्छन्। बेला बेला उनमा देखिने बढ्तै गतिशीलताले होला उनका आलोचक उनलाई घरि छेपारोसँग तुलना गर्छन् त घरि अस्थिर नेताको उपमा दिन्छन्। हुन पनि प्रचण्डले कतिबेला आफ्नो अडान चटक्कै छोड्छन् र युटर्न लिन्छन् भन्न मुस्किल हुन्छ। त्यसैको पछिल्लो उदाहरण हो भिजिट भिजा प्रकरण। रास्वपा लहस्याउँदै प्रचण्ड भिजिट भिजा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समितिको माग गर्दै गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नेमा माओवादी र रास्वपा सँगसँगै थिए। माओवादी अध्यक्ष प्रचण्डले अन्तर्वार्ता नै दिई गृहमन्त्रीको राजीनामाको मागबाट पछि नहट्ने बताएकै थिए। तर उनी र उनी नेतृत्वको माओवादी आफ्नो मागमा लामो समय टिक्न सकेन। प्रचण्ड नेतृत्वको माओवादीले ओली देउबा नेतृत्वको सत्ता गठबन्धनसँग दुई बुँदे सहमति गर्यो र गृहमन्त्रीको राजीनामा भन्दै संसदमा उसले गरिरहेको आन्दोलनबाट पछि हट्यो। ओली देउबासँग सहमति गरिसकेका प्रचण्डले रासोपासँग पनि दूरी नबढाउने ध्येयले होला रासोपाप्रति सहानुभूति व्यक्त गरिरहेका छन्।
यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासोपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
माओवादीले सत्ता गठबन्धनसँग सहमति पनि गर्ने र रासोपालाई पनि नबिच्काउने रणनीति अख्तियार गरेको छ। अख्तियार र उच्च स्तरीय समितिको छानबिन निष्पक्ष, पारदर्शी, प्रमाण र तथ्यसंगत होस् भन्ने अपेक्षा माओवादीको छ।
सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। निश्चय पनि लोकतन्त्र, गणतन्त्र विश्वकै उत्कृष्ट व्यवस्थाहरूमध्येको व्यवस्था हो। हामी नेपालमा पनि गणतान्त्रिक व्यवस्थामा छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रका पनि आफ्ना सीमा हुन्छन्, गणतन्त्रका आफ्ना सीमा हुन्छन् र हामी लोकतन्त्रलाई अझ सुदृढ गर्ने, दिगो बनाउने, उच्च जनताको भावना युक्त व्यवस्था बनाउने एउटै माध्यम भनेको, विधि भनेको यसमा देखिएका समस्याहरूलाई बेला बेला सच्याउने, सर्भिसिङ गर्ने र यो व्यवस्थालाई अझ उत्कृष्ट बनाउने नै हो यसको विधि। त्यस अर्थमा गणतन्त्रप्रति नै विश्वास नहुनेहरू, लोकतन्त्रप्रति नै विश्वास नहुनेहरूले यो आँट गर्न सक्दैनन्, यो हिम्मत गर्न सक्दैनन्, त्यो स्वाभाविक कुरा हो। हामी आफूलाई लोकतन्त्रवादी भन्नेहरूले यसलाई हामीले जहिले पनि आफूलाई करेक्सन गर्न, आफूलाई सुधार गर्न, व्यवस्थामा, प्रणालीहरूमा देखिने समस्याहरूलाई निरन्तर जनताका आलोचना भावना अनुसार यसलाई करेक्सन गर्दै, परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यस अर्थमा भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन गर्न, छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ, त्यो चाहिँ निष्पक्ष रूपले, पारदर्शी रूपले, प्रमाण र तथ्यसङ्गत होस् भन्ने हाम्रो दलको अपेक्षा रहेको छ।
संसदमा अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र नै हो, तर उसले भिजिट भिजाको मुद्दामा सरकारसँग सहमति गरिसकेको छ र आफ्नो आन्दोलनबाट पछि हटिसकेको छ। उसँगै आन्दोलन गरिरहेको रास्वपा भने अहिले पनि सरकारी समितिको चर्को आलोचना गरिरहेको छ। रास्वपाको विरोध। रास्वपाले भिजिट भिजा प्रकरणको अध्ययन र छानबिनका लागि सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिलाई संसदबाटै अस्वीकार गर्यो। रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले शङ्करदास बैरागी सत्ताको सधैँ प्रिय पात्र रहेको भन्दै आफै अनुसन्धानको राडारमा रहेको रहस्यमय पात्र भएको टिप्पणी गरे। उनले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत परोक्ष सहभागिता रहेको आफ्नो पार्टीको निष्कर्ष रहेको पनि बताए। समितिका पदाधिकारीहरूको पुनरावलोकन नगरे आफूहरूको आन्दोलन जारी रहने उनको चेतावनी छ।
शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ।
रास्वपा जस्तै राप्रपाले पनि गृहमन्त्रीकै प्रस्तावमा गठन भएको समितिले निष्पक्ष छानबिन गर्न नसक्ने जिकिर गरेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने यस मुद्दामा सत्ता गठबन्धनसँग सहमति गरे पनि अन्य प्रतिपक्षी दलसँग दूरी नबढाउने मनस्थितिमा देखिन्छ।
दर्शकवृन्द, नयाँ सरकार बनेदेखि नै जसपा नेपालले सरकारलाई समर्थन गर्दै आएको छ, तर ऊ सङ्घ र प्रदेश कुनै पनि सरकारमा सहभागी थिएन। उसले सरकारलाई गुण र दोषका आधारमा समर्थन गर्ने जनाउँदै आएको थियो। पछिल्लो समय उसले सरकारको गुणभन्दा दोष धेरै देखिरहेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार बनेपछि मुलुकमा कुशासन बढेको तथा संविधान संशोधन गर्ने प्रतिबद्धता पूरा नगरेको आरोप लगाउँदै आएका छन्। हुन त जसपा नेपालले यसअघि भूमि सम्बन्धी अध्यादेश ल्याएका बेला पनि सरकारलाई असहयोग गरेको थियो, जसकै कारण सरकार रक्षात्मक बन्नु पर्यो। अहिले राष्ट्रिय सभामा बजेटमाथि छलफल र अन्य विधेयकहरू पास गर्ने बखतमा पनि जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने मनसाय बुनेको छ। हेरौँ यो रिपोर्ट पनि।
दुई तिहाईको शक्तिशाली सरकार बजेट पारित गर्ने अवस्थासम्ममा भने नैतिक संकट खेप्न बाध्य बनेको छ। संसदकै सबैभन्दा ठूला दुई दलहरू नेपाली कांग्रेस र नेकपा एमाले सत्ता सहकार्य गरेको एक वर्ष पूरा हुनै लाग्यो। यी दलहरू मात्रै मिलेको अवस्थामा पनि प्रतिनिधि सभामा बहुमत पुगेको छ, तर राष्ट्रिय सभामा कांग्रेस र एमाले मात्रैको बहुमत नपुग्दा बजेट पास हुने सम्भावना न्यून छ, जसले सत्तामाथि नैतिक संकट पैदा गराएको हो। उपेन्द्रको अड्कोले ओलीलाई संकट। यही असार 10 गते बसेको प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2082 बहुमतले पारित गरिसकेको छ, तर अब यो विधेयक राष्ट्रिय सभाबाट पनि पारित गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभाको क्यालेन्डर अनुसार 12 असारमा विनियोजन विधेयक राष्ट्रिय सभामा टेबल हुनेछ। उक्त दिन नै राष्ट्रिय सभाको दोस्रो बैठक बसेर बजेटमाथि सामान्य छलफल सुरु गर्ने सम्भावित कार्यसूची छ। त्यस्तै असार 15 र 16 गते बजेटको मन्त्रालयगत छलफल हुनेछ र 17 असारमा बजेट पारित गर्ने कार्यसूची छ। त्यस्तै गरी राष्ट्रिय सभामा आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक टेबल गर्ने तयारी पनि भइरहेका छन्। यी दुवै विधेयक असार 19 गते निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। यदि यी कार्यसूची अनुसार राष्ट्रिय सभा अघि बढे बजेट र बजेट आश्रित विधेयक पारित गर्न बहुमत चाहिन्छ, तर जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेकाले सत्ता पक्ष अल्पमतमा पर्दा सरकार नैतिक संकटमा फस्नेछ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले असार 9 र 10 गते बसेको कार्यकारिणी समितिको बैठक मार्फत सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको थियो। कस्तो बन्छ राष्ट्रिय सभाको अङ्कगणित? हालको राष्ट्रिय सभा 59 सदस्यीय छ, जसमा 18 सदस्य सहित माओवादी पहिलो, कांग्रेस 16, एमाले 11, नेकपा एकीकृत समाजवादी 8, जसपा नेपाल 3, जनमोर्चा 1, लोसपा 1 र वामदेव गौतम स्वतन्त्रबाट 1 सदस्य छन्, जसमा माओवादीका नारायण दाहाल राष्ट्रिय सभा अध्यक्ष हुन्। यो आधारले राष्ट्रिय सभामा बहुमत प्राप्तिका लागि सत्ता पक्षलाई 30 सदस्य चाहिन्छ, तर 3 सदस्य रहेको जसपा नेपालले समर्थन फिर्ता लिए कांग्रेस, एमाले, लोसपा सहित स्वतन्त्रको मत जम्मा 29 मात्रै पुग्दछ। सत्ता पक्ष राष्ट्रिय सभामा अल्पमतमा परे पनि सरकार ढलिहाल्ने भने हुँदैन, तर सरकारले बजेटसँगै अन्य विधेयकहरू अघि बढाउन भने समस्या पर्ने निश्चित छ। किन समर्थन फिर्ता लिने मुडमा पुगे उपेन्द्र? नयाँ सरकार बनेदेखि नै जसपा नेपालले सरकारलाई समर्थन गरेको थियो, तर ऊ संघ र प्रदेश कुनै पनि सरकारमा सहभागी थिएन। उसले सरकारलाई गुण र दोषका आधारमा समर्थन गर्ने जनाउँदै आएको थियो। पछिल्लो समय उसले सरकारको गुणभन्दा दोष धेरै देखिरहेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार बनेपछि मुलुकमा कुशासन बढेको तथा संविधान संशोधन गर्ने प्रतिबद्धता पूरा नगरेको आरोप लगाउँदै आएका छन्।
यो सरकार, अहिलेको सरकार बन्दाखेरि बन्ने बित्तिकै केही प्रतिबद्धताहरू गरेका थिए। प्रतिबद्धता सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने, संविधान संशोधन गर्ने र राजनैतिक स्थिरता दिएर मुलुकलाई अगाडि बढाउने। आज झन्डै झन्डै 9 महिना बितिसके पनि न सुशासन, न भ्रष्टाचार नियन्त्रण, न आर्थिक सुधार, संविधान संशोधन गर्छु भनेर आएको सरकारको प्रधानमन्त्रीले 87मा संविधान संशोधन गर्ने, जबकि यो सरकार, यो संसद, यो व्यवस्था अहिलेको चाहिँ अवस्थाको 2 वर्ष 2.5 वर्ष मात्रै बाँकी छ।
त्यस्तै उनले सरकारले भर्खरै ल्याएको बजेटको सवालमा पनि असन्तुष्टि जनाइरहेका छन्।
अरू देशमा प्रधानमन्त्री देशको हुन्छ, हाम्रो कहाँ प्रधानमन्त्री निर्वाचन क्षेत्रको मात्रै हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको प्रधानमन्त्री हुन्छ, सबै स्रोत साधन ती पुर्याउँछ। त्यसपछि मन्त्री निर्वाचन क्षेत्रको हुन्छ, कतिपय सांसद त न घरका न घाटका हुन्छन्, अर्को पटक जनताले भोट पनि हाल्दैन, के गरिस् के विकास गरिस् भन्छ, हैन। र पुरै देशको प्रधानमन्त्री बनाउने र पुरै देशको विकास गर्न कार्यमा लाग्ने, हो भने अहिलेको निर्वाचन प्रणालीलाई बदल्नै पर्छ। एउटा निर्वाचन क्षेत्रमा सो अहिलेको बजेट हेर्नुहोस् न, त्यस्तै छ, पहिला पनि उस्तै थिए, प्रोजेक्टहरू पनि त्यस्तै हुन्छ।
हुन त जसपा नेपालले यसअघि भूमि सम्बन्धी अध्यादेश ल्याएका बेला पनि सरकारलाई असहयोग गरेको थियो, जसकै कारण सरकार रक्षात्मक बन्नु पर्यो। अहिले राष्ट्रिय सभामा बजेटमाथि छलफल र अन्य विधेयकहरू पास गर्ने बखतमा पनि जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने मनसाय बुनेको छ। जसपाको यो निर्णयले सरकार नढले पनि नैतिक संकटमा पर्ने निश्चित छ। अब सत्ता पक्षले यो संकटलाई कसरी व्यवस्थापन गर्छ त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार आरोपपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव नेपाल कानुनी कटघरामा उभिएका छन्। भ्रष्टाचार आरोप लागेपछि विशेष अदालतको इजलासमा उभिएका माधव नेपालको पक्ष विपक्षमा भएका बहसदेखि न्याय निरूपणका प्रश्नहरू पेचिला बन्न पुगेका छन्। एमालेबाट विद्रोह गरेसँगै अस्तित्वकै लागि सङ्घर्षरत माधव नेपालको राजनीति थप कठिनपूर्ण बन्दै गएको छ। सङ्कुचित बन्दै गएको राजनीतिक भविष्य अख्तियारले भ्रष्टाचारको अभियोग लगाई विशेष अदालतमा मुद्दा दायर गरेसँगै कठिन बन्ने देखिएको छ। एकातिर उनीमाथि लागेको अभियोगको सुनवाई गर्दै विशेष अदालतले 35 लाख धरौटी माग्यो भने अर्कोतिर उनलाई बिस्तारै सार्वजनिक जीवनमा कम सक्रिय हुन उनी पक्षका कानुन व्यवसायीले सुझाएका छन्। हेरौँ यो रिपोर्ट पनि।
एमालेबाट विद्रोह गरेसँगै राजनैतिक अस्तित्वकै लागि सङ्घर्षरत माधव कुमार नेपालको राजनीति थप कठिनपूर्ण बन्दै गएको छ। सङ्कुचित बन्दै गएको राजनैतिक भविष्य अख्तियारले भ्रष्टाचारको अभियोग लगाई विशेष अदालतमा मुद्दा दायर गरेसँगै कठिन बन्दै गएको हो। एकातिर उनीमाथि लागेको अभियोगमा विशेष अदालतले 35 लाख धरौटी माग्यो भने अर्कोतिर उनलाई बिस्तारै सार्वजनिक जीवनमा कम सक्रिय हुन उनी पक्षकै कानुन व्यवसायीले सुझाव दिइरहेका छन्। यस्तो छ अदालतको आदेश। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि हदभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोग छ। त्यही अभियोगमा बयानका लागि उनी बुधबार विशेष अदालतमा थिए। नेपालले आरोप दाबीमा पूर्ण इन्कार रही बयान दिए। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै अदालतमा बयान गर्दा राजस्व तिरी कम्पनीले जग्गा खरिद बिक्री गरेको दावी गरेका छन्। कुनै सार्वजनिक सरकारी जग्गा हिनामिना हानि नोक्सानी नभएको र राज्यलाई हानि नोक्सानी हुने कार्य पनि नभएको उनको दावी छ। कोही कसैसँग आफूले कुनै किसिमको अनुचित लाभका लागि मिलेमतो नगरेको उनको जिकिर छ। तर अदालतको आदेशमा भने माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र अदालत समक्ष गरेको बयान, उजुरी बेहोरा, माधव नेपालको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनका लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ताकाट गरी बिक्री वितरण गरिएको देखिएको उल्लेख छ। माधव नेपालले गरेको निर्णय नीतिगत हो वा होइन भन्ने प्रश्नमा अदालतको आदेशमा हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनका लागि खरिद भएको हो त्यसमा प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण समेत गर्न पाउने गरी प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा नै निरूपण हुने भन्ने लेखिएको छ। अन्तत अदालतले प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी माधव कुमार नेपालले अन्तत अदालतले प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी 35 लाख वा सो बराबरको बैंक जमानत दिली तारेकमा राख्नु भनी आदेश दियो। माधव नेपाललाई दबाब। तत्कालको लागि अदालतले पूर्व प्रधानमन्त्री नेपाललाई धरौटीमा छाडे पनि राजनैतिक जीवनमा कति सक्रिय हुने भन्ने प्रश्न भने प्रमुख बन्दै गएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी पूर्व प्रधानमन्त्री नेपाललाई सार्वजनिक जीवनमा आफ्नो सक्रियतालाई सीमित गर्न आग्रह गर्छन्।
ख्याल गर्ने कुरा त उहाँको संसदको भूमिकामा अहिले उहाँको निलम्बित छ, त्यहाँ त केही रोल प्ले गर्न पाउनु भएन।
पार्टीभित्रको
पार्टीभित्रको अब चाहिँ पार्टीभित्रको पनि अलिकति प्रश्न त उठ्छ, किनभने अब उहाँमाथि एउटा क्लाउड एउटा चाहिँ मुद्दा त चलिसक्यो, त मुद्दाको एउटा फैसला नहुन्जेलसम्मको लागि उहाँले चाहिँ आफ्नो सार्वजनिक भूमिकालाई केही कटौती गर्नुपर्ने हुनसक्छ। त्यस कारण अब त्यो कुरा चाहिँ
त्यो भने चाहिँ उहाँले राजीनामा दिँदाखेरि राम्रो देखिराख्नु भएको छ तपाईँ चाहिँ
अब उहाँले अब कतिपय कुराहरू चाहिँ उहाँले आफैले निर्णय गर्नुपर्ने विषय हो, होइन
होइन, तपाईँ यहाँको कुरा कि उहाँको कुरा उहाँले गर्नुहुन्छ, तपाईँले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ
होइन। अब म यति भन्छु कि उहाँले आफ्नो केही सार्वजनिक भूमिकामा कटौती गर्नुपर्ने हुनसक्छ र अब चाहिँ के हो भने फेरि
किन आवश्यक हुन्छ जस्तो यस्तो अभियोग लागिसकेपछि आफ्नो सार्वजनिक जीवनलाई कटौती गर्नु पर्न पछाडिको कारण चाहिँ के हुँदो रहेछ?
होइन, कारण के हुन्छ भने तपाईँको जुन सार्वजनिक व्यक्तित्व छ त्यसमा एउटा अहिलेलाई ग्रहण त लागेको जस्तो स्थिति छ।
उनले माधव नेपालको पार्टी एकीकृत समाजवादीलाई यस्तो सुझाव दिए।
यस्तो इस्युलाई डिपोलिटिसाइज गर्नुपर्छ। यसमा चाहिँ के छ भने यसलाई राजनीतिकरण गरिनु हुँदैन। मुद्दा लाग्ने कुरा कसैलाई पनि लाग्न सक्छ, अभियोग लाग्न सक्छ, अभियोग लाग्दैमा अब ऊ चाहिँ दोषी चाहिँ भइहाल्दैन। त्यो चाहिँ अदालतले चाहिँ को फाइनल भर्डिक्टले उसलाई चाहिँ दोषी ठहर गर्नुपर्ने हुन्छ र त्यसमा पनि थ्रेसहोल्ड is very high, किनभने बियोन्ड रिजनेबल डाउट चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ के छ भने यो बाहिर चाहिँ धेरै यसलाई राजनीतिक नाराबाजीको विषय चाहिँ बनाइनु हुँदैन, किनभने कोर्टलाई चाहिँ के छ भने प्रोसेसलाई एउटा इन्डिपेन्डेन्टली फेयरली आफ्नो चाहिँ भूमिका निर्वाह गर्न दिनुपर्छ र धेरै यसलाई चाहिँ के छ भने राजनीतिक पोलिटिकल्ली चाहिँ यसलाई म त के भन्छु भने विचाराधीन मुद्दालाई प्रतिकूल असर पर्ने गरी पब्लिक धेरै डिबेट पनि गर्नु हुँदैन, प्रतिकूल असर पर्ने गरी। जस्तो अहिले पनि पब्लिक जस्तो उहाँको लयरले पनि कोर्टमा बोल्न सक्छ, तर के छ भने पब्लिकली बोल्दाखेरि अलिकति विचार पुर्याउनु पर्ने हुन्छ,
प्रोसेस प्रक्रियागत पाटो, जानकारीमूलक कुराहरू मात्रै।
किनभने र उहाँको पार्टीले पनि एउटा के विचार पुर्याउनु पर्छ भने मुद्दा चाहिँ अदालतमा विचाराधीन छ, अब जे हुन्छ अदालती प्रक्रियाबाटै हुन्छ, बाहिर चाहिँ के छ भने चाहिँ त्यस्तो कुराहरू गर्नु हुँदैन।
अहिलेसम्मकोमा चाहिँ के पाउनु भएको छ तपाईँले, जे देखिराखेको छ यो चाहिँ यहाँले जुन अगाडि राख्नुभयो यस्तो केसमा चाहिँ के हुनुपर्छ भन्ने सम्बन्धमा त्योसँग कतिको तादम्यता राख्छ?
होइन, अब यस्तो छ, अहिले चाहिँ त्यो मेरिटमा केही नबोलौँ होइन।
होइन, केसमा भनिनँ मैले, पार्टीले चाहिँ जुन अभिव्यक्ति दिनेदेखि लिएर यो मुद्दाको प्रक्रिया जति बेला अभियोग दर्ता भयो नि त्यसपछि आजको दिनसम्म आइपुग्दाखेरि र अबको पाटोमा चाहिँ पार्टीले जे जसरी अभिव्यक्ति दिइराखेको छ त्यो पार्टीको भूमिकालाई मैले प्रश्न राखेँ।
ए ए ए ए ए होइन, अब यसमा चाहिँ म मेरो खालि होइन उहाँहरूलाई सुझाव के छ भने यसमा चाहिँ अलिकति सेल्फ रेस्ट्रेन भन्छ, आत्मसंयम चाहिँ अपनाउनु जरुरी छ। र यसलाई चाहिँ के हो भने अब फोकस केमा हुनु पर्यो भने अदालतमा मुद्दा चलिसकेको छ, अभियोजन भइसकेको छ, अब चलिसकेपछि अब चाहिँ अदालती प्रक्रियाले मात्रै उहाँको चाहिँ निर्दोषिता स्थापित गर्न सक्छ। उहाँले कोर्टलाई उहाँले फेस गर्नुभएको छ, त्यो प्रोसेस चाहिँ अगाडि बढ्नु पर्यो, फेयरली अगाडि बढ्नु पर्यो र त्यसलाई चाहिँ के छ भने एउटा पोलिटिकल नाराबाजीको विषय चाहिँ बनाउनु हुँदैन भन्ने चाहिँ मेरो धारणा।
हुन त माधव नेपालले अख्तियारको अभियोगपछि आफ्नो गतिविधिलाई सीमित गरेको देखिँदैन। उनी सांसद पदबाट निलम्बित भए पनि पार्टीको अध्यक्षमा भने अहिले पनि कायमै छन्। अदालती प्रक्रिया अघि बढ्दै जाँदा उनीमाथि नैतिक प्रश्न थप टटकारो रूपमा उठिरहेको छ।
दर्शकवृन्द, अब लागौँ अन्तिम प्रसङ्गतर्फ। जनताको सेवा भन्दा पनि इगोमा व्यस्त काठमाडौँ महानगर र धरान उपमहानगरको नेतृत्व अहिले जनतालाई सेवा वञ्चित गराउने दिशामा अग्रसर देखिन्छ। समय सीमाभित्रै बजेट नल्याउने लापरवाही र राजधानीको प्रशासनिक असक्षमता मात्रै होइन, बजेट समयमै ल्याउन नसकेपछि अब फोहोर मैला व्यवस्थापनदेखि सामाजिक सुरक्षा भत्ता र कर्मचारी पारिश्रमिकसम्म सङ्कटमा पर्ने अवस्था देखिएको छ। नेपालको संविधानमा व्यवस्था भएको स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर्गत सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय सरकारले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने व्यवस्था गरिएको छ। तर स्वतन्त्र उम्मेद्वारका रूपमा उठेर जित निकालेपछि चर्चामा रहेका दुई स्थानीय तहसहित 22वटा स्थानीय तहले भने समयमा नै बजेट ल्याउन सकेका छैनन्। हेरौँ यो रिपोर्ट पनि।
स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनको प्रावधान अनुसार स्थानीय सरकारहरूले असार 10 गतेभित्र बजेट पेश गरिसक्नुपर्ने हुन्छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074मा यो प्रावधानबारे स्पष्ट उल्लेख छ। तर काठमाडौँ महानगर र धरान उपमहानगरसहित केही नगरपालिकाहरूले आर्थिक वर्ष 2082-83 को बजेट निर्धारित समयभित्र पेश गर्न सकेका छैनन्। नेपाल नगरपालिका संघको रिपोर्ट अनुसार काठमाडौँ महानगर र धरान उपमहानगरसँगै अन्य 22 नगरपालिकाले निर्धारित समयमा बजेट ल्याउन नसकेका हुन्, जसमा सबैभन्दा बढी मधेसका नगरपालिकाहरूले बजेट ल्याउन सकेनन्। मधेसमा जम्मा 77 नगरपालिका छन्, त्यसमध्ये 61वटा नगरपालिकाले बजेट ल्याए भने 16 नगरपालिकाले बजेट ल्याएका छैनन्। त्यस्तै बागमती प्रदेशका 4, लुम्बिनीका 2 र कोशी र कर्णाली प्रदेशका एक एक नगरपालिकाले पनि बजेट ल्याउन सकेका छैनन्। बजेटमा फेलियर हर्क बालेन। बजेट सुशासनको एक मानक पनि हो। स्थानीय तहले समयमै बजेट ल्याउन नसक्नुले उनीहरूमाथि गम्भीर प्रश्न पनि उठेको छ। यसलाई कुशासनको एक प्रमाणको रूपमा लिन सकिने विज्ञहरूले टिप्पणी गर्न गरेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन गर्दा 10 असारभित्र बजेट सार्वजनिक गरे नगरेको विषयमा पनि 5 अङ्क भार दिने गरेको छ। तर यस आधारमा मूल्याङ्कन भए बालेन हर्कले 5 अङ्क गुमाउने देखिन्छ। यस्तै बहुप्रतीक्षित र आम चासोका रूपमा लिएको काठमाडौँ महानगर र धरान उपमहानगरपालिकाले बजेट ल्याउन नसक्नुलाई स्वतन्त्र निर्वाचित मेयरहरूमाथि पनि गम्भीर प्रश्न खडा भएको छ। यस्ता कमजोरीहरूले संगठित राजनैतिक दलका नेताहरूले कार्यशैलीमाथि आलोचना गर्दै नेतृत्वमा आएका बालेन र हर्कमाथि पनि अविश्वास बढाएको छ। किन आएन काठमाडौँ र धरानमा बजेट? काठमाडौँ महानगरमा मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच टसल छ। बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि भ्रष्टाचारको आरोप लगाएका थिए, तर उक्त आरोपलाई पुष्टि गर्न सकेनन्। उनले बारम्बार कारवाहीका लागि प्रयास गरे पनि गुरागाई उपमेयर सुनिता डंगोल र केन्द्र सरकारको सहयोगमा गत चैतमा पुनः महानगरमै फर्किए। तर सो बेला बालेनकै निर्देशनमा खटिएको महानगर प्रहरीबाट गुरागाईमाथि रोकावट प्रयास भएको थियो। यद्यपि उनलाई उपमेयर सुनिता र वडाध्यक्षहरूको सहयोगमा कार्यकक्ष प्रवेश गराइयो। यसैको इगोले मेयर बालेनले पनि समयमा कार्यपालिका बैठक बसालेनन्। कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूको निरन्तर दबावपछि मेयर बालेन शाहले असार 4 गते स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउँदा समेत सदस्य सचिव समेत रहने प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गरेका थिए। यद्यपि यो बैठक अझै बस्न सकेको छैन। त्यसैका कारण बजेटमाथिको छलफल पनि हुन नसकेको हो। पछिल्लो समय सबै विभागले सामान्य छलफल गरिरहे पनि महानगरको बजेट कहिले आउने भन्ने बारे स्पष्ट भइसकेको छैन। उता धरान उपमहानगरमा पनि मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेघा बीचको टसलका कारण समयमै बजेट आउन सकेन। प्रत्येक वर्ष नीति तथा कार्यक्रम ल्याउने बेला लफडा हुने गरेको धरानमा यो वर्ष पनि निर्धारित समयमा बजेट नै पेश हुन नसकेको हो। धरानमा विभिन्न सवालमा मेयर उपमेयर बीच लफडा हुने गरेको छ। केही दिन अघि मात्रै श्रमदानको विषयलाई लिएर मेयर उपमेयर बीच लफडा भएको थियो।
के हो तपाईँले भन्नु खोजेको? तपाईँको तपाईँले किन लानुभयो? तपाईँले चाबी किन लानुभयो? किन तपाईँले किन कब्जा गर्नुभयो? किन लानुभयो? किन? पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ। तपाईँलाई गोजीबाट खसालेर लानुपर्छ।
धरानमा हालसम्म बजेट निर्माणको कामले पूर्णता पाएको छैन भने बजेट कहिले आउने भन्ने टुङ्गो छैन। विगतमा वडाध्यक्षहरूको सहयोग नरहे पनि उपमेयर बेघाले मेयर हर्कलाई सहयोग गर्दै आएका थिए। यद्यपि यो वर्ष भने श्रमदानका विवादका कारण उपमेयर बेघाले हर्कलाई सहयोग गर्ने छाटकाट देखिँदैन। महानगरमा रेणुले टपिन। सबैजसो महानगरले बजेट ल्याइसकेको अवस्थामा काठमाडौँ महानगरले बजेट पेश गर्न नसक्दा चर्चित मेयर बालेनमाथि प्रश्नै प्रश्न तेर्सिएका छन्, जसले सुशासन र पारदर्शितामाथि पनि प्रश्न चिन्ह खडा गरिदिएकोमा दुई मत छैन। यस्तैमा उता रेणु दाहाल नेतृत्वको भरतपुर महानगरले भने असार 8 गते नै बजेट पेश गरेर अन्य महानगरलाई उछिनेकी छन्। उनले 5 महानगरलाई नै पछि पार्दै सबैभन्दा पहिला बजेट ल्याएकी हुन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।